कति विरोधका लागि मात्रै विरोध गर्छन् यी मान्छेहरू भनेर पनि भन्छन् कि बेला बखत यहाँहरूलाई। जस्तो एमसिसीको कुरा आयो, अमेरिकी सेना छिर्छ भनेर भनिदिने, अनि जब यी यस्ता कार्यक्रमहरू भए त्यहाँ आतङ्कवादको अखडा बनाउन खोजियो भनेर भनिदिने हो चाहिँ के हो?
2,50,000 भन्दा बढी मान्छे आएका छन्। यति मात्र होइन कि प्लेनबाट आएका, हवाई मार्गबाट आएका पाकिस्तानी केही फिर्ता भएको छ, बङ्गलादेशी केही फिर्ता भएको छ, फिर्ता भएको थोरै छ।
अनि यो सम्मेलनले के ल्याउनु खोज्या? यो धर्म प्रचार गर्न आएको कि अनि यहाँबाट चाहिँ भारतमा हमला गर्न आएको कि होइन चीनमा हमला गर्न आएको, के गर्न आएको, के को सम्मेलन हो यो? डिक्लेरेसन के यसको? यसले के भन्यो? धर्म प्रचार गर्ने भन्यो कि के विषयमा सल्लाह गर्यो? गभर्मेन्टसँग यसको पेपर माग्यो गभर्मेन्टले? सूचना छ केही? को को आए, यिनका अनुहार के हुन्?
तपाईँले अघि भन्नुभयो नि फलानु देशमा फलानु देशमा गरेको भए हुन्थ्यो नि, यहाँ किन भनेर जो भन्नुभयो नि, नदिएको भए चाहिँ झनै एउटा विशेष धर्म समुदायलाई, धार्मिक समुदायलाई दिने, अरूलाई नदिने, जस्तो हिन्दूलाई कार्यक्रमहरू गर्नका लागि दिने, अरूलाई नदिने, हामीलाई नदिने भनेर झनै त्यो द्वन्द्वको स्थिति झनै सृजना हुन्थ्यो होला। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामी सप्तरीको बोधे बसाइनमा 3 दिन भएको मुस्लिम समुदायको एउटा बृहत कार्यक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यो कार्यक्रम जो फागुनको 3, 4 र 5 गते भयो, त्यो कार्यक्रम नगर्नका लागि, त्यो कार्यक्रमलाई स्थगित गर्नका लागि गृह मन्त्रालयले मुस्लिम आयोगलाई पत्रचार गरेको कुरा बाहिर आएको थियो। तर मुस्लिम आयोग जसले गृह मन्त्रालयलाई कन्भिन्स गरेर त्यो कार्यक्रम सम्पन्न गरेको भन्ने कुरा सार्वजनिक भएको छ। कुनै कार्यक्रम गर्नुलाई नै त्यति ठुलो विषयमा त लिइन्न, तर यो कार्यक्रम सम्पन्न भइसकेपछि र यो कार्यक्रम चलिरहँदा त्यहाँ विभिन्न देशबाट मुस्लिम समुदायका व्यक्तिहरूको जो आगमन भयो, त्यो आगमनको विषयलाई लिएर चाहिँ यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। वास्तवमा त्यो कार्यक्रमप्रतिका टीका टिप्पणीहरूको अर्थ के, हामी आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। डाक्टर ठाकुर मोहन श्रेष्ठ, उहाँ सशस्त्र प्रहरीका पूर्व एआइजी हुनुहुन्छ र यसैगरी राजनैतिक विश्लेषक अनिल योगी। हामी उहाँहरूसँग जो पछिल्लो समयमा चर्चामा रहेको र विभिन्न खालका टीका टिप्पणीहरू भएको त्यही कार्यक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म यहाँहरू दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद गुरुजी।
म अनिल सरबाट कुराकानी सुरु गर्न चाहेँ। अनिल सर, जस्तो कहिले हिन्दू समुदायका कार्यक्रमहरू हुन्छन्, कहिले क्रिस्चियन समुदायका हुन्छन्, कहिले मुस्लिम समुदायका हुन्छन्, यी कार्यक्रमहरू हुनुलाई नै त्यति धेरै आपत्तिको विषयका रूपमा लिन आवश्यक छ र? किनकि यहाँ लगायतका केहीले एकदम अलि आपत्तिजनक कार्यक्रम हो भने जसरी नै तपाईँहरूले अभिव्यक्तिहरू दिइरहनु भएको छ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद प्रश्नका लागि। हामीले आपत्ति जनाएको भन्दा पनि सरकारले चाहिँ यो कार्यक्रमलाई स्थगन गर भनेर जुन आयोगलाई, मुस्लिम आयोगलाई जुन पत्र पठायो नि, अब भन्दा चाहिँ यो मुस्लिमहरूले, नेपाली मुस्लिमहरूले चाहिँ आयोजना गरेको मात्रै कार्यक्रम त होइन नि त। त्यसो हो भने त त्यो संवैधानिक चाहिँ अधिकार छ नि, कुनै पनि धर्मका धर्मावलम्बीहरूले आफ्नो नीति नियम अथवा सम्मेलन सभा यी यावत कुरा आफ्ना धर्मका बारेमा गर्ने कुरा त छ नि त। अब यहाँ त कस्तो भने लगभग 4-5वटा देशका चाहिँ मुस्लिम प्रतिनिधित्वहरू, विशेष 2 लाखभन्दा बढी चाहिँ मुस्लिमहरू त्यहाँ आएका छन् भनिएको छ होइन। त पहिलो कुरा त चाहिँ सरकारले यसलाई रोक्नका निमित्त आयोगलाई किन पत्र पठायो र फेरि त्यो आयोगका चाहिँ अध्यक्षको चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयसँग चाहिँ खुसामत गरेर यो कार्यक्रम चाहिँ सम्पन्न गर्ने अनुमति किन दियो? पत्र एकातिर पत्र दिने, गर्न हुँदैन भनेर भन्ने, अनि अर्कोतिर चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्नका निमित्त केही पनि नगर्ने, राज्यले सपोर्ट पनि गर्ने भनेपछि यो मुस्लिम आयोग यो विदेशी मुस्लिमहरूलाई, जस्तै तपाईँको हिजो मात्रै एउटा भारतीय टाइम्स now भन्ने एउटा टेलिभिजनले कमेन्ट गरेको छ, यो पाकिस्तानीको ड्रामा हो भनेर भनेको छ। भनेको कस्तो भने नेपाललाई सुरक्षाका दृष्टिकोणले नेपाललाई चाहिँ नेपालबाट हामीलाई असुरक्षा छ चाहिँ भारतले भन्ने, अनि त्यो मुस्लिमहरूबाट असुरक्षा छ भन्ने, अनि भारतमा चाहिँ लोकपाल बिल त्यहाँ प्रस्तुत भएको छ, त्यहाँ चाहिँ द्वन्द्व भइराखेको छ, त्यहाँ मुस्लिमहरू मारिएका छन् कि त्यहाँ पनि त समस्या छ। त यही समयमा चाहिँ यो मुस्लिम राष्ट्र त होइन, यो पाकिस्तानमा गरे हुने, यो चाहिँ साउदीमा गरे हुने, यो बर्मामा गरे हुने होइन, अन्त मुस्लिम राष्ट्रहरूमा गर्ने हो नि त सम्मेलन भने त, यदि गर्नै पर्ने थियो भने। अनि नेपालमै गर्नुपर्ने, त्यो पनि यो काठमाडौँमा नगरिकन त्यो एउटा रिमोट चाहिँ जिल्लामा, अनि त्यहाँ चाहिँ जहाँ बोर्डरमा सजिलै चाहिँ आवागमन गर्न सजिलो छ, जो पनि आउन सक्ने। मलाई त यसो हेर्दाखेरि चाहिँ यो प्रपोकाण्डा चाहिँ यो 2 लाख आयो भनिएको छ, यो म्यानमारबाट चाहिँ यो का चाहिँ ती मुसलमानहरूलाई यहाँ भित्र्याउनका निमित्त आयोजना गरिएको सम्मेलन त होइन यो। कता कता शङ्का गर्नुपर्ने छ।
तपाईँले एक हिसाबले यो सुरक्षासँग जोडेर थोरै कुरा भन्नुभयो होइन। म यही सुरक्षाको विषयमा जो जानकार मात्रै नभनौँ, सशस्त्र प्रहरीका पूर्व एआइजी पनि हामीसँगै हुनुहुन्छ डाक्टर ठाकुर मोहन श्रेष्ठ। यहाँसँग मैले सोधेँ, यो एउटा कार्यक्रमलाई सुरक्षासँग जोडेर हेर्न आवश्यक छ ताकि त्यो कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भइसक्यो?
सुरक्षाको सम्बन्ध आमाको कोखदेखि लिएर चिहानसम्म हुन्छ, ओम टु टर्म हुन्छ नै भने देशको राजनीति र राष्ट्रिय स्तरका र बहुदेशीय सहभागी हुने विषयमा त झन् यो सुरक्षाको चाहिँ प्रत्यक्ष सरोकार रहन्छ। जहाँसम्म विश्वको सन्दर्भलाई हेर्दाखेरि नेपालको पहिचान 1.25 अरब हिन्दूमा नेपाल एक्लो मात्र राष्ट्र पहिचान भएको देश। यसैमा केही समय अगाडि अर्को विधाको प्रसङ्ग बिनाको र वर्तमान एउटा लिडिङ त्यहाँ गभर्मेन्टको प्रधानमन्त्रीकै चाहिँ त्यहाँ आह्वानमा, सरिकतामा, सहभागितामा चाहिँ होली वाइन हुने। यही ठाउँमा अघि चाहिँ हाम्रो पूर्व वक्ता चाहिँ एउटा राजनैतिक विश्लेषक पत्रकार साथीले योगीजीले भन्नुभयो, यही ठाउँमा आएर चाहिँ अहिले फेरि मुस्लिमको समुदायको कार्यक्रम हुनुपर्ने। सर्वप्रथम त जुन कार्यक्रमको नामको पहिला हावा आएको थियो, एउटा हल्ला आएको थियो, मुस्लिम त्यो आएर चाहिँ धर्मको अन्तर्राष्ट्रिय चाहिँ एउटा सम्मेलन हुँदैछ नेपालमा भन्ने आयो। अन्तर्राष्ट्रिय सम्मेलन अथवा बहुदेशीय सहभागिताको कार्यक्रम हुँदाखेरि नेपाल सरकारको चिन्ता र चासोको विषय र अध्ययन र सुरक्षा तयारी व्यवस्थापन त पक्कै भयो होला, तर भएको छैन भन्ने कुरा चाहिँ पछिल्लो आएका आम सञ्चारमा आएका र हामीलाई व्यक्तिगत रूपमा साथीभाइहरूबाट सम्पर्क र साथै यहाँ जस्तो साथीभाइको चाहिँ त्यहाँ वार्तामा आएका कुराले गर्दाखेरि पहिला गृह मन्त्रालयले नै यो कार्यक्रम नगर्नु भनेर परिपत्र जारी भएको छ सुरक्षा निकायका अङ्गहरूमा, हेडक्वार्टरदेखि लिएर तल निकायसम्म अथवा सिडिओ कार्यालयसम्ममा। त्यो कार्यक्रम भयो त 3, 4, 5मा। यसले तिनवटा कुरालाई चाहिँ एउटा प्रश्न चिन्ह गरेको छ। यो नेपाल सरकारको चाबी कसको हातमा छ? जहाँ राष्ट्रको अस्मिता, राष्ट्रको सुरक्षा प्रबन्ध र स्वयं कार्यकारी सरकारको आदेशको चाहिँ बर्खिलाप भयो 2000।
यहाँले जस्तो सरकारले नगर्नु भन्दा भन्दै गरियो भन्ने कुरालाई आधार मानेर भनिरहनु भएको छ या के हो भन्नुहोस् त?
अनि त्यति मात्र होइन, कार्यक्रम हुन्छ।
जस्तो सरकारले त के गरेछ भनेदेखि जस्तो पहिला नगर्नका लागि त्यो व्यवस्थापनमा केही कठिनाइ होला कि भनेर सरकारले नगर्नका लागि त्यो पत्र पठाएको भनेर त्यो मुस्लिम आयोगका सचिव शम्भुबहादुर खड्कासँग मैले कुराकानी गरेको थिएँ, उहाँले त्यो भन्नुभएको थियो होइन। तर पछि त्यो व्यवस्थापनका लागि सरकारले जुन प्रहरीहरूको जुन खालको व्यवस्थापन गरेर त्यो गरिदियोस् भनेर एक खालको कुराकानी गरिसकेपछि चाहिँ सरकारले ठिक छ भनेर त्यो स्वीकृति दियो भनेर भन्नुभयो उहाँले।
अनि मैले केवल सरकारको स्वीकृतिको कुरा मात्रै होइन, समग्रमा यसले ल्याउने कज एन्ड कन्सिक्वेन्सेसहरू हुन्छन् होइन। राजनैतिक अवधारणा र सरकारले देखाएका प्रतिबद्धता, सरकारले देखाएका चाहिँ व्यवहार गतिविधि र अहिले चाहिँ व्यवहारमा भएको गतिविधिले अब हुनेवाला चाहिँ चुनौतीलाई चाहिँ इङ्गित गरिराखेका हुन्छ। हिजो होली वाइनमा चाहिँ आफ्ना सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ सामेल गराएर चाहिँ एउटा उर्दी जारी गरेर, व्हिप जारी गरेर चाहिँ पठाएको जस्तो गर्ने, अहिले फेरि आएर अहिलेकै सरकार आएर एमालेकै पक्षधर भएका व्यक्तित्वलाई ल्याएर चाहिँ मुस्लिम आयोगको अध्यक्ष बनाउने, एकातिर चाहिँ गृह मन्त्रालयमाले चाहिँ हुँदैन भनेर चाहिँ परिपत्र गर्ने, फेरि कार्यक्रम हुने। त्यसमा पनि सुरक्षाको लागि तिनवटा चुनौतीको कुराहरू चाहिँ देखियो। एउटा अझ उहाँले 2 लाख भन्नुभयो, यहाँले पनि भूमिकामा 2 लाख भन्नुभयो। मेरो चाहिँ एउटा फिडब्याक छ, यदि मलाई विश्वास गर्नुहुन्छ भने 2,50,000भन्दा बढी मान्छे आएका छन्। यति मात्र होइन कि प्लेनबाट आएका, हवाई मार्गबाट आएका पाकिस्तानी केही फिर्ता भएको छ, बङ्गलादेशी केही फिर्ता भएको छ, फिर्ता भएको थोरै छ। किन फिर्ता भयो? तर यसको अर्थ के फिर्ता हुनु ठुलो कुरा भएन, सानो 5% फिर्ता भएको छ, 95% यहाँ छ भन्ने पनि त कुरा आएको छ। किनकि खुला सीमाबाट आएर मिसिएर आएको सन्दर्भमा यो देशमा बर्मेली चाहिँ बर्माबाट आएको चाहिँ शरणार्थीको सम्बन्ध नभएको ठाउँमा चाइनाबाट आएको भए, भारतबाट आएको भए त हामी शरणार्थी भएर दिने हो। पहिला चाहिँ टिबेटियन आयो, अनि आएर भुटान शरणार्थी आयो, रोहिङ्ग्या शरणार्थी आएको विषयमा हामीले नै चाहिँ परिपत्र दिएर सरकारलाई प्रतिवेदन दियौँ। 2074 साल चाहिँ भाद्र 28 गते परिपत्र चाहिँ हामी चाहिँ दियौँ।
आएकाहरू यहीँ बस्छन् र फर्किँदैनन् भनेर त्यो चिन्ता हो।
अब हो, अब सुन्नु है, यो देशमा हाम्रो तराई जस्तो ठाउँमा जहाँ शौचालयको उहाँले गर्नुभयो होला, त्यहाँ टेन्ट बनाइएको छ, शौचालय बनाएको खबर हामीलाई थाहा छ। त त्यो होइन कि राष्ट्रको अस्मिता र यहाँको पद्धतिलाई चाहिँ च्यालेन्ज दिएर ठुला एउटा चाहिँ आएर आएर कस्टम ओपन गरेको जस्तै खुला सिमाना ओपन गरिदिएर आउँदाखेरि जहिले पनि प्रश्न उठिरहेको छ कि भारततर्फबाट नेपालको जमिनबाट विभिन्न अन्तर्राष्ट्रिय आतङ्ककारीहरू त्यो भारतमा घुसेको छ भन्ने छिमेकी राष्ट्रले आरोप लगाउने, अर्कोतर्फ चाहिँ आएर अहिले कम्युनिस्टको सरकारहरूमाथि हुने, भारत र नेपालको चाहिँ ऐतिहासिक सम्बन्ध भएको बेलामा अहिले 2.5 लाख मान्छे एउटा गाउँको चाहिँ आएर चाहिँ बोधे पर्साईमा चाहिँ लगेर जुन जम्मा गरेर राखियो, त्यो सीमा चाहिँ भारत र नेपालको कब्जामा छैन भन्ने देखाउने अन्तर्राष्ट्रिय आतङ्कवादीको अथवा सुनोइजी षड्यन्त्र त होइन भन्ने प्रश्न एउटा उठायो। दोस्रो तर्फमा सरकारको एक मन्त्रालय र अर्को मन्त्रालयको बिचको चाहिँ यिनीहरूको समन्वय नै भएन भने देखायो। आदेश दिएको चाहिँ आदेश दिने यिनै, रोक्ने यिनै भएपछि यो सरकारको चाबी बाहिर भएको र हाम्रा सार्वभौमिकता, हाम्रा अस्मिता र छिमेकी राष्ट्रसँगको चाहिँ परराष्ट्र सम्बन्धहरू अथवा इन्टरनेसनल रिलेसन र नेबरसँगको रिलेसनमा समेत प्रश्न उठाउने क्रियाकलाप जुन भएको छ, यो सरकारले नेपाललाई फेलियर बनाउने गतिविधि देखाइराखेको हुनाले राष्ट्रको चाहिँ रक्षा र सुरक्षामा ठुलो चुनौती आएको मैले देखेको छु। केवल त्यहाँ कार्यक्रम सुरु भयो अथवा बन्द भयो भन्ने विषयमा मात्रै मैले यहाँहरू आफ्नो विचार राखेको होइन।
अनिल सर, जस्तो यस्ता कार्यक्रम गर्नै नपाउने हो, गर्नै नहुने हो,
नेपालका मुस्लिमहरूले यो देशभित्र उहाँहरूले आफ्नो धर्मको उत्थानका निमित्त कुनै पनि सभा सम्मेलन गर्न नपाउने भन्ने होइन, पाउनुहुन्छ। उहाँलाई त्यो संविधानले अधिकार दिएको छ, कुनै पनि धर्मलाई दिएको छ त्यो, है, क्रिस्चियनलाई समेत दिएको छ, राज्यले छुट दिएको छ, होइन। तर यो त अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रका मुस्लिमहरूलाई समेत सहभागिता जनाउने गरी आयोजना गरिएको कार्यक्रम हो नि त यो। त यो कार्यक्रम गर्नका निमित्त त राज्यले यसको सुरक्षा व्यवस्था हेर्नुपर्ने हुँदो होला, है, ती मान्छे आएका मान्छेहरूलाई खानपानको व्यवस्था हेर्नुपर्ने हुँदो होला, उनीहरूको वासस्थानको बारेमा पनि हेर्नुपर्दो होला, ती कहाँबाट कसरी आएर ती कसरी जाँदैछन् भन्ने कुराको पनि तथ्याङ्क राज्यले राख्नुपर्ने थियो होला, सबै कुरा थियो होला नि त। अनि केही न केही शङ्का रोक्ने भने त किन सम्मेलन गर्न मुस्लिम आयोगले गरेको अनि पत्र किन पठाएको रोक्नलाई? कार्यक्रम स्थगन गर्न पत्र त पठायो नि त राज्यले। भने के भने राज्यलाई केही शङ्का लाग्यो, त्यो कार्यक्रम रोक्नलाई पत्र पठायो। त्यसपछि त्यो आयोजक चाहिँ संस्थाले चाहिँ मुस्लिम आयोगले चाहिँ त्यहाँको प्रतिनिधिले चाहिँ गृहमन्त्रीलाई अथवा सम्बद्ध निकायलाई भनसुन गर्यो र कार्यक्रम सम्पन्न पनि भयो। त यसले के देखायो भने यो नेपालका मुस्लिमहरूको मात्रै कार्यक्रम होइन, यसका पछाडि खालि धर्मको मात्रै कुरा छैन, यहाँ राजनीतिक पनि छ है। मुस्लिमको नाममा, मुस्लिम सम्मेलनको नाममा, इस्लामिक सम्मेलनको नाममा यहाँ राजनीतिक पनि गरिन खोजिँदैछ। अहिले के सुनिँदैछ भने जसरी चाहिँ क्रिस्चियनिटी बढेर गएको छ नेपालमा, त्यही हाराहारीमा चाहिँ मुस्लिमहरू पनि चाहिँ अरू देशहरूबाट चाहिँ नेपालमा आएका छन् र तराई क्षेत्रमा चाहिँ उनीहरूले मद्रसा बनाएर बसिराखेका छन् भन्ने कुराहरू छ। अब यही बिचमा मैले अघि पनि भने तपाईँलाई, भारतका मिडियाहरूले किन अब्जेक्सन जनाएको त? भारतमा मुसलमान छैनन्, छन् नि त, होइन? मुस्लिमहरूले त त्यहाँ पनि सभा सम्मेलन गोष्ठीहरू गर्छन् नि त। त मुस्लिम राष्ट्र त भारत होइन, त यो भारतमा गर्न खोजिएको थियो भन्ने सुनिँदैछ कि भारतमा नदिएपछि यो नेपालमा चाहिँ गरियो भने। अघि पनि मैले भने तपाईँलाई, यो एउटा यो देशलाई चाहिँ एउटा आतङ्कवादको केन्द्रको रूपमा तपाईँले उदाहरण के अरे चार्ल्स शोभराजले म यो एयरपोर्टबाट हात्ती पनि छिराउन सक्छु भनेर भनेको थियो नि कुनै बेलामा कि नेपाल त यस्तो बनाइदिए यिनीहरूले, यो अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको क्रीडास्थल भयो, यो बनाउन खोजियो।
उहाँले भने जस्तै हो ठाकुर हुन्।
के भन्दाखेरि जब देशका राजनीतिक शासकहरू, राजनीतिक दलहरू बाह्य शक्तिका चाहिँ गुटी बन्छन्, तब देशमा यस्ता समस्याहरू धेरै श्रृङ्खलाबद्ध रूपमा आउँछन्। अहिले आएको चाहिँ हाम्रो विगत केही दशकका गैर जिम्मेवारीपूर्ण the valueless politics र dearth of accountability in our leadership भन्छ अथवा नेतृत्वमा उत्तरदायीको चाहिँ खडेरी परेको कारणले बाह्य शक्तिहरूले नेपालको माटोलाई खेल मैदान गर्ने प्रयत्न गरेको चाहिँ पक्कै हो। यस सिलसिलामा जहाँ धमेलो चाहिँ पानी छ त्यहाँ माछा मार्ने नीति अनुरूप हाम्रा शीर्षस्थ केही केही नेताहरू बिक्री भइसकेको कुरा त विभिन्न घटनाक्रमले देखाइसक्यो, नाङ्गो भइसक्यो नि। होली ऐनमा नाङ्गो भए, यो माओवादीको चाहिँ जो आतङ्कवाद आएर माओको नीति अनि बाह्य देशमा चाहिँ संरक्षण, नेपालमा चाहिँ आएर राज संस्थाको बहिर्गमन अनि सङ्घीयताको आयो।
मैले यहाँलाई रोकेँ।
यो अर्थमा राजनैतिक एउटा मूल्य बिगारेको कारणले रक्षा र सुरक्षाको चुनौती आयो। मैले किन मूलमा कुरा गरेको छु? तल गस्ती भएन, तलको डिएसपीले हेरेन, तलको सेनाको मेजरले हेरेन, तलको सिडिओले हेर्ने भन्ने कुरा त तपसिलका कुरा हुन्। नीतिमा नै, मूल नीतिमा नै यिनीहरूले कब्जा गरी, विदेशीले कब्जा गरिसकेपछि तल त सेना, प्रहरी, प्रशासन त के हो त? संयन्त्र हुन्। अब यो नीति गलत गरेको हुनाले, यो नीति गलत जुन गरेको छ, सुरक्षाको चुनौती बढाएको छ। कति सङ्ख्या आयो, कति सङ्ख्या गयो, सरकारले डाटा दिनु पर्यो नि त। भारतबाट यति आयो, पाकिस्तानबाट यति आयो, यति फर्कियो। मलाई मेरो जानकारीमा 50 जनाभन्दा बढी त जनकपुरको एयरपोर्टमा प्लेनबाट पुगेका मान्छे बसमा फर्काइएको छ। त्यस्तै इन्टरनेसनल एयरपोर्ट पनि एउटा अन्तर्राष्ट्रिय सीमाको चाहिँ इन्ट्री पोइन्ट हो। सरकारले डिक्लेयर गर्नु पर्यो, हामीलाई पनि जानकारी पाउने अधिकार छ। म यहाँकै चाहिँ यो चाहिँ अरू एपी चाहिँ न्युजबाट चाहिँ सरकारलाई म अनुरोध गर्दछु, यो हामी जानकारी पाऊँ, यो चाहिँ कार्यक्रममा कुन कुन देशका कतिजना आए, महिला कति आए, पुरुष कति आए, मुस्लिमका किन आए, हामी जानकारी पाउनु पर्दैन? हो, जानकारी पाउने अधिकार त तपाईँले माग्ने, हामीले माग्ने हो भने अब हामीलाई कहिले दिने? म यसैबाट माग गर्छु कि कतिजना चाहिँ पाकिस्तानबाट आए, कतिजना चाहिँ बर्माबाट आए, साउदी अरेबियाबाट कतिजना आए, बाहिर आम संसारमा आएको हाम्रो जानकारीमा आएको डाटाहरू र सरकारले दिएको चाहिँ औपचारिक डाटाहरू त मिल्नु पर्यो, होइन भने अन्तर्राष्ट्रिय यहाँ छवि नै राष्ट्रको चाहिँ बिगेर जान्छ, राष्ट्र असफल हुन्छ। यो केवल सामान्य कुरा होइन, एउटा इभेन्ट हुनु सानो ठुलो कुरा होइन। हाम्रो रैथाने मुस्लिमहरूको त्यहाँ सहभागिता भएको छैन। मुस्लिममा पनि कोही अब हिन्दूमा चाहिँ राम मान्ने, कृष्ण मान्ने, शिव मान्ने भने जस्तै मुस्लिममा पनि विभिन्न चाहिँ समूहहरू हुन्छन्। त यो कार्यक्रम अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्फरेन्स भन्ने नाम रह्यो कि अथवा इस्लामिया भन्ने अथवा अर्को नाम रहेको छ, कसैले इज्जित भन्छ। त्यो कार्यक्रम भने धर्म प्रचार हो। यदि धर्म प्रचार गर्न आएको हो भने पनि त्यो पनि गलत हो नेपालको लागि। होइन भने यो राष्ट्रमा भारतमा चाहिँ मुस्लिमको क्रियाकलापलाई विगत केहीबाट चाहिँ आएर त्यो चाहिँ आएर यिनीहरूको सिटिजन युनियन एक्टको चाहिँ आएपछि र चुनावको बेलामा यी हरकतहरू चाहिँ त्यहाँको भारतीय मुस्लिमहरूलाई चाहिँ आएर चाहिँ असन्तोष भएर उस्किराखेको बेलामा नेपालमा यो कार्यक्रम गर्नु दिनु भनेको त भारत र नेपालको परराष्ट्र सम्बन्ध बिगार्नु, हाम्रो र भारतीय जनता र नेपाली जनताको बिचमा फुटाउनु र अथवा नेपालको लागि चाहिँ आएर खेल मैदान हुन दिनु त सरकारको कमजोरी हो नि। यो कमजोरीले भार कहाँ जान्छ त? भोलि कतिजना मान्छे आए, भोलि अब नागरिकताको सङ्ख्या बढ्ने हो कि रोहिङ्ग्याको नाममा पस्ने हो कि?
उहाँले अघि भन्नुभयो नि,
यहाँ रोहिङ्ग्या आएको छ, रोहिङ्ग्याको चाहिँ कपनमा छ, बुढानीलकण्ठमा छ, अहिले आएर चाहिँ यो आसपासका चाहिँ डाँडापाखामा काम गर्न गइसकेको छ। खै त डाटा हामीसँग? अब यसरी आएर चाहिँ यो सुरक्षाको चुनौतीको लागि त होइन कि अब ठुलो चुनौती अझ आउँछ। यसरी मान्छे आउँदै गर्ने, सरकारलाई जानकारी नहुने भनेपछि हाम्रो राष्ट्रिय अस्मिता, राष्ट्रिय सुरक्षाको कुरा कहाँ गयो त?
उहाँले अघि भने जस्तो आतङ्कवादको त्यो केन्द्रस्थल बनाउन खोजियो भनेर भन्नुभयो नि, होइन? त्यो एकदम गम्भीर विषय हो जो उहाँले जे शब्द प्रयोग गर्नुभयो आतङ्कवादको केन्द्रस्थल भनेर, हो त्यस्तै हो।
के कुराले पुष्टि गर्छ भन्दाखेरि नेपालमा सिओ बन्दैन। नेपालमा स्मल आर्म्सको चाहिँ घर घरमा आएछ। अहिले टोल टोलमा झगडा भयो भने स्मल आर्म्स निकाल्ने। यो गन कल्चर कहाँबाट डेभलप भयो? गन कल्चर सिओ नबन्ने देशमा गन आउनु, अझ यहाँ आएर चाहिँ विभिन्न किसिमका आएर घटनाका मान्छेहरू फेला पर्नु, दस्तावेजहरू फेला पर्नु, अनि bullet to ballot, ballot to Singha Durbar palace आएर चाहिँ आएर माओवादीको चाहिँ नाममा आएकोले ब्ल्याक होलमा गएको होइन र यो। उदाहरणको लागि भारतमा माओवादीलाई त त्यहाँ आएर चाहिँ झारखण्डमा गोली दागिरहेको छ भारत सरकारले, यो आतङ्ककारी हो भनेर। नेपालको माओवादी त राजनैतिक एउटा चाहिँ खोल ओढेर आएर सरकारमा आएर हामीलाई शासन गरिरहेको छ। माओवादीको कालखण्ड गएर चाहिँ नेपाल कम्युनिस्टमा एमालेमा मिलाइयो, एमालेलाई पनि मिलाएर नेपाल कम्युनिस्ट बनाएको छ। अबको नेपाल असफल बनाउने बाह्य शक्तिहरूको यो खेल मैदान बनेको हो। त्यो खेल मैदान मध्येमा धर्मयुद्ध गराउने, आपसी भाइहरूलाई फुटाउने, अब चाहिँ विकासको नाममा आएर पस्ने, विकासको नाममा पस्ने, धर्मको नाममा पस्ने अथवा धार्मिकको चाहिँ छ नि यहाँ आएर नेपालमा आएर खुला मैदान छ, यहाँ जसले जे गरिदिने भएको छ। अब सारा नेपाली एक भएन भने हाम्रो इतिहास जुन अहिलेसम्म बचेको इतिहास छ नि मासिनेछ। नेपालको हिन्दूको मात्र होइन, भारतको हिन्दूको मासिनेछ। नेपालको मानवता होइन, भारतको मात्र चाहिँ मानवता पनि मासिनेछ। अब भारत सरकारको यो मोदी सरकारकै पालामा पनि यो चाहिँ आएर यो चाहिँ साउथ एसियाको सुरक्षा प्रबन्ध, साउथ एसियाको मानवताको रक्षा, हाम्रो आपसी सम्बन्ध र संस्कारलाई बचाउ गर्न सकेन भने भारतलाई पनि क्षति हुन्छ, चाइनालाई पनि क्षति हुन्छ। यो कुरा चाहिँ सामान्य रूपमा मात्रै बोलेका होइनन्, पक्कै पनि भारतका चाहिँ विश्लेषकहरूले, नेपालका विश्लेषक, साउथ एसियाका चाहिँ विश्लेषकले पक्कै पनि आफ्नो च्यानलमा रिपोर्ट दिएको हुनुपर्दछ। जहाँसम्म चाहिँ राष्ट्रिय सुरक्षाको कुरा छ, अब चाहिँ यस्ता गतिविधिलाई वर्तमान नेपालको चाहिँ देशको सेनाले, प्रहरीले, सशस्त्र प्रहरीले, राष्ट्रिय अनुसन्धानले र प्रशासनले चाहिँ समयमै सरकारलाई खबरदारी गर्नुपर्छ, यो काम गर्नुहुन्न भनेर चाहिँ उहाँहरूले औँला ठहराउन सकेन भने भोलि के हुन्छ, गोटी बन्दै बन्दै गई, हिजो पनि चल्यो, आज पनि चल्यो, भोलि चल्छ। तर हाम्रा युवाले, हामी पुर्खाहरूलाई हामीलाई चाहिँ सोध्यो भने हाम्रा युवालाई जवाब दिन सक्नुपर्छ। होइन भने काँधभरि फुली लगाउनु, मन्त्रीका झन्डा लगाएर जानु मात्रै राष्ट्रको सुरक्षा, राष्ट्रको विकास हुँदैन।
अनिल सर, कुनै एउटा धार्मिक कार्यक्रम जो भइरहँदा त्यहाँभित्र चाहिँ त्यो आतङ्कवादको एक खालको घुसपैठ भयो भनेर त्यो ढङ्गले शङ्का गर्नु, त्यो नजरले हेर्नु, यो नै ठिक भएन कि?
होइन, यसलाई चाहिँ अलिकति अलि राष्ट्रिय दृष्टिकोणका आधारमा, राष्ट्रिय चरित्रका आधारमा, राष्ट्रवादी सोचका आधारमा हेर्नुपर्छ। माओवादीले हेरे आउने त हामीले माओवादी जनयुद्ध ठिक छ पनि भने आउने त कसैले के भयो त, ठिक भयो त, ठिक ठाउँमा पुग्यो त। त्यसो भएको हुनाले यो चाहिँ डिजाइनमा भइरहेछ, पश्चिमाहरूको चाहिँ डिजाइनमा, पश्चिमाहरूको चाहिँ तागतका अगाडि यो देशका दलाल शासकहरू झुकेका छन् है। त्यो अन्सारी भन्ने म चिन्छु उनलाई है। यहाँ त विदेशीसँग चाहिँ सम्बन्ध भएको त्यो जोसुकै होस्, जस्तो सुकै होस्, त्यसका अगाडि यो देशका शासकहरू चाहिँ नतमस्तक हुन बाध्य छन् है। त्यसलाई नै कुनै पनि चाहिँ समूहको, संस्थाको, कुनै जातिको, कुनै धर्मको नेतृत्वमा ल्याउने काम पनि गर्छन् यिनीहरूले। त्यसको चाहिँ उपज हो अहिलेको अन्सारी चाहिँ। त्यसो भए हुनाले म चाहिँ व्यक्तिगत रूपमा उसलाई कमेन्ट गरिराखेको छैन। उसले नेपाली मुस्लिमहरूको सम्मेलन गरेको होइन, अन्तर्राष्ट्रिय मुस्लिमहरूलाई समेत, कट्टरपन्थी मुस्लिमहरूलाई समेत, निलो फेटा बाँध्नेहरूलाई समेत ल्याएको छ है। मुस्लिमले के गर्छ? मुस्लिमले नेपालको मुस्लिम जस्तो हिन्दू राष्ट्र चाहियो भन्ने मुस्लिमहरू आएको होइन यहाँ। त्यसो भएको हुनाले आतङ्कवादीको अखाडा बनाउन खोज्या भन्दैछु मैले। यो कुनै यो आवेशमा आएर कुनै अन्दाजमा भनिराखेको होइन। तपाईँले भोलि परिणाम हेर्नुहोस् है। हिजो माओवादी युद्ध कसले जन्मायो है? यसको नेतृत्व हाम्रा मान्छेले गरेको भए पनि यसको समापन गर्ने कसले गर्यो थाहा भयो नि त। अनि यो मुस्लिमको भोलि विद्रोह गराएर हिन्दू र मुस्लिमका बिचमा, क्रिस्चियन र चाहिँ हिन्दूका बिचमा अथवा क्रिस्चियन र मुस्लिमका बिचमा लडाइँ गराउनका निमित्त पहिलोचोटि चाहिँ क्रिस्चियन सम्मेलन या इन्डो पेसिफिकका नाममा चाहिँ क्रिस्चियनहरूको सम्मेलन, क्रिस्चियन राष्ट्र अन्त छन् नि, अमेरिका गरे हुँदैन, नेपालमै गर्नुपर्ने। अहिले फेरि मुस्लिमहरू राष्ट्र कति छन् बाहिर होइन, त्यहाँ उनीहरूले आफ्नो राष्ट्रमा नगरिकन नेपालमै चाहिँ मुस्लिमहरूको सम्मेलन, त्यो पनि त्यहाँ गएर उहाँ जानुपर्ने, सप्तरीमा जानुपर्ने, त्यहीँ गाउँमा जानुपर्ने, 2 लाख मान्छे म्यानेज गर्न सकिने ठाउँ हो त्यो। कसले छान्यो त्यो ठाउँ? किन दियो राज्यले? यदि यो राष्ट्र र यो राष्ट्रले चाहिँ के अरे निर्माण गरेको मुस्लिम चाहिँ आयोगले त्यो आयोजना गरेको काठमाडौँमा किन नगरेको? किन त्यो ठाउँमा गरेको? बोर्डर चाहिँ खाली छ त्यहाँ, सीमा चाहिँ ओपन छ त्यहाँ हाम्रो, होइन? कहाँबाट को आयो? मैले अघि पनि भने तपाईँलाई, विश्वका आतङ्कवादीहरू मात्र होइन, म्यानमारमा अहिले जुन खालको एउटा चाहिँ हिंसा भइरहेछ ती म्यानमारका चाहिँ रोहिङ्गा चाहिँ मुसलमानहरूलाई ल्याएको हुनसक्छ। लाखौँ चाहिँ ती आएर यहाँ छिरे होलान्, अनि भोलि चाहिँ उनीहरूले आन्दोलन गर्छन्। या त भुटानी शरणार्थी जस्तो ठाउँ दिनु पऱ्यो यहाँ दलालहरूले, ठाउँ नदिए लडाइँ हुन्छ है। हामी जस्तो मान्छेले, हामीले चाहिँ त्यो जो आयो त्यसलाई चाहिँ यो देशभित्र ठाउँ दिने हो भने हामी चाहिँ कहाँ जाने? मैले यो प्रश्नका आधारमा यो आतङ्कवादको अखाडा बनाउँदैछन् मैले भन्नुको कारण यो हो। र अर्को तपाईँलाई म के स्पष्ट गरौँ भने, यो देशको नेताहरू, अघि हाम्रो याई साहबले भन्नुभयो, यो देशको नेताहरू बिक्री भइसकेको, यो देशको नेताहरू विदेशका दलाल हुन् भन्ने कुरा त्यो आम पब्लिकले समेत चाहिँ बुझिसकेको तथ्य हाम्रो अगाडि हुँदा हुँदै पनि यहाँ चाहिँ यिनले चाहिँ बडा गतिला काम गर्नका निमित्त यस्ता विदेशीहरूलाई ल्याएर चाहिँ धर्मका नाममा, राजनीतिका नाममा यी सभा सम्मेलन गराउँदैछन् भन्ने कुराको भ्रमबाट आउनुपर्छ सचेत नेपालीहरू। किनकि आम नागरिकलाई यो कुरा थाहा छैन, तर मार त भोलि आम नेपालीले खान्छन् नि। हामी जस्तो कन्सियस नागरिकले यो कुराको विरोध गर्नुपर्छ। मुस्लिम, नेपाली मुस्लिमहरूको विरोध होइन, फेरि नेपाली चाहिँ मुस्लिम आयोगले जुन त्यो यो यसको नेतृत्व गर्यो, आयोजना गर्यो, यसले किन पारदर्शी ढङ्गले चाहिँ आफ्नो कुरा भनेन?
आयोगले आयोजना होइन समन्वय गरेको भन्नु।
त उसले समन्वय गरेको भने राज्यले रोक्न किन भन्यो? मुस्लिम आयोग भने कसको? मुस्लिम आयोग चाहिँ राज्यले निर्माण गरेको मुस्लिम आयोग होइन, नेपाल सरकारले निर्माण गरेको मुस्लिम आयोग कि यो चाहिँ अन्तर्राष्ट्रिय मुस्लिमहरूले चाहिँ निर्माण गरेको आयोग?
म डाक्टर ठाकुर मोहनसँग गएँ। जस्तो मान्छेहरूले के भन्छन् भने कति विरोधका लागि मात्रै विरोध गर्छन् यी मान्छेहरू भनेर पनि भन्छन् कि बेला बखत यहाँहरूलाई। जस्तो एमसिसीको कुरा आयो, अमेरिकी सेना छिर्छ भनेर भन्दिने, अनि जब यी यस्ता कार्यक्रमहरू भए त्यहाँ आतङ्कवादको अखडा बनाउन खोजियो भनेर भनिदिने हो चाहिँ के हो?
बरु एकदम अहिले चाहिँ अन्तर्राष्ट्रिय परिवेशकै सन्दर्भको कुरामा ल्याउनु भयो। 21औं शताब्दीको विश्वलाई गभर्न गर्ने दुईटा फिलोसफी आएको छ, चाइनाको BRI र अमेरिकाले लिड गरेको तपाईँको चाहिँ इन्डो पेसिफिक कन्सेप्ट हो। हिजो प्रजातन्त्रको नाममा, ह्युम्यानिटीको नाममा, सस्टेनेबल डेभलपमेन्टको नाममा, ग्लोबल गभर्नेन्सको नाममा ग्लोबल पावरहरूले खेल खेलेका थिए भने अब त्यो पनि अलिकति आएर पछ्याएर 21औं शताब्दीको लागि विकास र सुरक्षाको मोडेल आएको छ। विकासको चाहिँ मोडेलबाट पसेर आफ्नो गभर्नेन्स अथवा आएर आफ्नो पावर देखाउने कन्सेप्टहरू पनि आएका छन्। विकासको मोडेलको एउटा एमसिसी पछिल्लो रूप हो। एमसिसीको रूपमा यो विकासको लागि विरोध हाम्रो होइन, तर त्यहाँ भएका सम्झौताको जुन पत्र चाहिँ पाटाहरू छन्, मैले पनि आएर आर्टिकल लेखेँ करिब 1-1.5 महिना अगाडि आएर चाहिँ जनआस्थामा छापाएका थियो। मैले केही बुदागत रूपमा अरू विशेषज्ञले, अरू चाहिँ राजनैतिक विशेषज्ञले पनि आर्टिकल लेख्नुभएको छ, एक्सपर्टहरूले, सुरक्षा अधिकारीले बोल्नुभएको छ, मैले बोलेको पनि छु, लेखेको पनि छु, त्यहाँ पनि मैले लेखेको थिएँ। जब चाहिँ राज्यका हितमा नभएका कुराहरू, संविधानसँग बाझिएका कुराहरूको निर्णय गर्ने अधिकार चाहिँ सीमा बाहिरलाई दिनु हुँदैन, त्यो नै पहिलो प्रश्न हो। त्यसमा हामीले आवाज उठाएको। विकासको लागि मात्रै हो भने त यसमा कसले बाधा गर्छ र? तर के भन्दाखेरि हाम्रो यो चाहिँ राजनैतिक एउटा अवस्थाको कमजोरी, राजनैतिक दलाल भएर चाहिँ एजेन्ट भएर प्रधानमन्त्री हुने, एजेन्ट भएर चाहिँ अन्य मन्त्री हुने, एजेन्ट भएर चाहिँ राजनैतिक अभियन्ता हुने जुन केही विगत केही दशकबाट यता आए, हाम्रो विश्वलाई पनि एउटा मोडेल हुने संवैधानिक राज संस्थाको बहिर्गमन अनि आएर चाहिँ बिना अध्ययनको संहिता ल्यायो नि, यसले गर्दाखेरि के हो भन्दाखेरि यो चाहिँ हाम्रो ठुलो चाइना, उत्तरको चाइना, दक्षिणको भारतको चाहिँ टेक्नोलोजीको विकास, व्यापारको विकास र अन्तर्राष्ट्रिय मार्केटमा भएका यिनीहरूको चाहिँ जुन प्रगतिले गर्दाखेरि अन्य इन्ट्रेस्ट ग्रुपले, पश्चिमा राष्ट्रका शक्ति केन्द्रहरूले यो नेपालको लागि आएर फर्टाइल ल्यान्ड ठानेको छ कि विवादका लागि अथवा ठुला ठुला शक्ति केन्द्रहरूलाई गिराउनको लागि यो चाहिँ नेपाललाई प्रयोग गर्न खोजेको हो। नेपाल र नेपालीलाई प्रयोग गर्न भन्ने अर्थमा यहाँका बिक्री भएका भेलुलेस लिडरसिपहरू, भेलुलेस पोलिटिकल चाहिँ इजमको कारणले गर्दाखेरि उनीहरूले किन खरिद गरे? हाम्रो नेता खरिद गर्नु भनेको चाहिँ हामी सबै चाहिँ बिक्री हुनु हो। यो कुराहरू नेताको चाहिँ मूल्य मान्यतामा नबसिदिएको कारणले यतिसम्म कि हुँदा हुँदा सेनापति भइसकेका गौरव शमशेर जस्ता, कटुवाल जस्तो एउटा चाहिँ व्यक्तित्व इतिहासमा जिम्मेवारी पाइसकेका व्यक्तिले पनि एमसिसी त अझ विकास राम्रो छ, राज्यको हितमा छ भन्छ। उनलाई म अझ पनि च्यालेन्ज दिन्छु, तपाईँहरूले कसको रासन खानुभयो, कसको तलब खानुभयो, कसको युनिफर्म लाउनु भएको हो? अझ पनि आएर के डलरमा भत्ता आइरहेको छ? कहीँ कहिले गएर हाफ प्यान्ट लगाएर फोटो खिचाउने आर्मीका चिप भएका बुबु चिपहरूले, कहिले गएर विदेशको बारेमा एमसीमा बोल्नु भनेको त यिनीहरूलाई राज्य संयन्त्रले तुरुन्त खड्गामा राख्नुपर्ने हो, ल्याएर कानुन लगाउनु पर्ने हो। त्यो त आर्मीको चाहिँ आएर जुन चाहिँ आएर चिफ साहबले अथवा नेपाल सेनाको प्रधान कार्यालयले तपाईँ बोलिदिनुहोस् भनेको भन्नु पर्यो, त्यो उहाँसँग सल्लाह लिएर बोलेको हुनु पर्यो। होइन भने त यिनीहरूलाई ल्याएर टुटीखेलमा लगाएर कोर्रा हान्नुहुन्छ यी जसले देशको चाहिँ विरुद्धमा बोलिरहेका छन्। होइन भने यो चाहिँ बेमौसमको बाजा किन बोलिरहेका छन्? सडकमा आउनु पर्यो राजनीति गर्ने हो भने। हामी आइरहेका छौँ, राज्यको चाहिँ हितका लागि हामी सडकमा आइरहेका छौँ। हामीले राज्यको हितमा छैन भने हामीलाई लगेर झुन्ड्यायो हुन्छ। जहाँसम्म चाहिँ देशको विकासको मोडेल, पश्चिमा विकासको मोडेल अथवा वेस्टर्न डेभलपमेन्ट मोडेल जुन आएको छ, धर्मको नाममा, विकासको नाममा आउने, विभिन्न गरिबीको नाममा आउने, कहिले मानव अधिकारको नाममा आउने कुरा भएको छ नि, यो भनेको के भन्दाखेरि नेपालको बिक्री भएको यो चाहिँ मेसी पोलिटिक्स भन्छ कि वेश्यावृत्ति भइसकेको छ। यो चाहिँ अहिलेको चाहिँ अनि नेपालमा भएका यी ठुला दलका चाहिँ यी पोलिटिकल इजमहरू, यी नेतृत्वहरू। त्यसैले अब सारा हामी एउटा राष्ट्रवासी नेपालीहरू जसले नेपालको संस्कृति बचाउन चाहन्छ, विश्व मानवतालाई रक्षा गर्दछ र साउथ एसियाको रक्षा हेर्दछ, त्यो फाउन्डेसन के हो त? Soil based democracy with constitutional monarchy अथवा संवैधानिक राज संस्था सहितको नेपाली प्रजातन्त्र नै अबको विकल्प हो। त्यो विकल्पले मात्रै अनि आएर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई व्यवस्थित गर्छ। मूल सुधार नगरेसम्म तलका नाला पानीको सुधार गरेर राज्यको अस्मिता बच्दैन, राष्ट्रको स्वाभिमान बच्दैन। हामी नेपाली नेपाली भएर बस्न पाउन्नौँ। अझै पनि मौका छ। अब के गर्ने भन्दाखेरि जसरी 72 सालको संविधान भनेर तिनवटा कुराहरूलाई चाहिँ यहाँ चाहिँ अब नयाँ ल्याइयो, राज संस्थालाई चाहिँ बहिर्गमन भयो, हिन्दू पहिचान जुन थियो त्यो पहिचानलाई मासियो र कहीँ अध्ययन नभएको संहिता ल्यायो नि। यो तिनवटै कुराहरू जनतासँग सोधेर भएको होइन, चुनाव गराएर भोट राखेर भएको होइन। त्यसैले बिना चुनाव हामी जनबलले जनताको शान्ति एउटा चाहिँ पिस मुभमेन्टले चाहिँ हामी एकात्मक रूपमा यसलाई बाहिर फाल्नै पर्दछ, जनता जागृत हुनै पर्दछ। जनताको बलका अगाडि ठुला ठुला तोपहरू चलाउँछन्, ठुला ठुला आर्टिलहरू झुक्नेछन्। नेपालको मानवताको लागि भारतले पनि अब बोल्नुपर्छ, नेपालको संस्कृतिको लागि भारतले पनि बोल्नुपर्छ, चाइनाले पनि साथ दिनुपर्छ, विश्वको चाहिँ असल साना राज्य ठुला राज्यले साथ दिनुपर्छ। अनि हामीले चाहिँ कोहीसँग त लडाइँ लड्नु छैन, हाम्रो संस्कृति बचाउँछु, हाम्रो संस्कार बचाउँछु भन्न नपाउने। मूलतः अहिलेको अवसर भनेको पश्चिमा राष्ट्रहरूमा डेमोक्रेसीको चाहिँ भ्यालुज नर्म्समै परिवर्तन भएर गएको छ भने हाम्रो देशको राज संस्था सहितको राजाले शासन गर्ने, म बताउँछु भेरी छोटो संक्षेपमा भन्छु कि राजा जनकले शासन गरेनन्, उहाँले त न्याय मात्रै गर्थे। राजा जनक यो चाहिँ जनकपुरको चाहिँ इतिहाससँग छ, यो भूमिमा राजा जनकले पनि शासन गरेनन्, राज्यको सारा संस्कृति प्रतिनिधित्व गरे। शासन कसले गरे त विशेषज्ञहरूले गरे। विशेषज्ञले गल्ती गर्दाखेरि अन the spot उनीहरूलाई कारवाही हुन्थ्यो। त्यस्तै गरेर असंवैधानिक राज संस्था बस्ने विशेषज्ञहरूले चाहिँ अब नेपाल बाटो बनाउनको लागि नेपाल बचाउने, नेपाल बनाउने जिम्मा तपाईँ हामीले उत्तरदायी भएर जिम्मा लिनुपर्दछ। तपाईँ हामीले काम गर्न सक्छौँ। विशेष गरेर नेपाली युवाहरूलाई म हात जोड्छु, हे युवा पिँढी तपाईँ जाग्नुहोस्, आउनुहोस्, our youth can better, तपाईँहरू जाग्नुहोस् र अनुभवी भएका राष्ट्रवादी विभिन्न विधाका, प्रशासनका, तपाईँ सुरक्षाका, विकासका, उद्योगका, तपाईँका चाहिँ व्यापारका र विभिन्न जल जमिनका सबै त्यहाँ आएर शिक्षाका, स्वास्थ्यका विशेष गरी मिलेर सपोर्ट गरौँ, युथहरूलाई अगाडि लगाउँ। यस्ता किसिमका यो झिनामिना कुरा होइन। हेर्दाखेरि धर्मयुद्धको लागि आधार यहाँ फर्टाइल ल्यान्ड बनाउँदैछ, यो कुरा रोकौँ, होइन भने नेपालबाट नै थर्ड ग्रेड वारको सुरुवात गर्नलाई पश्चिमा राष्ट्रहरूको खेल भइरहेको छ। भारत र चाइनाले यो कुरामा, यो पोइन्टमा मिल्नै पर्दछ। यो चाहिँ भारत र चाइना मिल्नु पर्यो।
मैले यहाँलाई रोकेँ। जस्तो उहाँले भन्नुभयो नि धर्मयुद्धका लागि आधार त्यो तयार हुँदैछ भनेर, होइन? मानिलिउँ हामीले जुन कार्यक्रमका विषयमा कुराकानी गऱ्यौँ त्यो कार्यक्रम गर्न नदिएको भए, तपाईँले अघि भन्नुभयो नि फलानु देशमा फलानु देशमा गरेको भए हुन्थ्यो नि, यहाँ किन भनेर जो भन्नुभयो नि, नदिएको भए चाहिँ झनै एउटा विशेष धर्म समुदायलाई, धार्मिक समुदायलाई दिने, अरूलाई नदिने, जस्तो हिन्दूलाई कार्यक्रमहरू गर्नका लागि दिने, अरूलाई नदिने, हामीलाई नदिने भनेर झनै त्यो द्वन्द्वको स्थिति झनै सृजना हुन्थ्यो होला नि।
त्यही त मैले भने नि, त्यो आयोजना गर्नका निम्ति अनुमति कसले दियो, अनुमति कसले माग्यो, फेरि त्यो रोक्ने को हो? रोक्नुपर्छ भनेर चिठी त मैले दिए होइन नि।
भनेको रोक्नका लागि किन भनियो भन्ने कुरामा नै हो प्रश्न हो। त्यसो भए
प्रश्न त्यही रोक्नु, राज्यले त राज्य त कमसेकम झिनो मसिनो केही नभए पनि अलिकति रहल पहल राज्य त छ नि त। किन पत्र किन पठाएको? मैले पत्र पठाएको त होइन, मलाई त्यो राज्यले कुनै इन्फर्मेसन दिएको थिएन को कति मुस्लिमहरू कहाँबाट आउँदैछन्। मैले त खालि न्युज हेर्दाखेरि मुस्लिम आयोगले आयोजना गरे नेपाली मुस्लिम मात्रै होलान् होइन, त्यो सबैतिर डिटेल चाहिँ अध्ययन गर्न मान्छेलाई फुर्सद हुँदैन नि। मैले त त्यसरी सोचेको थिएँ, तर अहिले आउँदाखेरि त अर्कै देखियो नि त। के देखियो भने गृह मन्त्रालयले चाहिँ आयोगलाई पत्र पठाएको छ यो कार्यक्रम स्थगन गर भनेर, अनि त्यहाँको चाहिँ के अरे अध्यक्षले, आयोगको अध्यक्षले चाहिँ खुसामत गरेर कार्यक्रम सम्पन्न गरेको छ होइन। लाखौँ मान्छेहरू आएको छ, ती मान्छे आए कति आए कति कहाँ गए, यहीँ बस्छन् कि के छन्, त्यसको कुनै राज्यसँग कुनै अत्तोपत्तो कुनै तथ्याङ्क छैन। रोहिङ्गा शरणार्थीहरूलाई पठाऊ भनेर सशस्त्र प्रहरीको चाहिँ जिम्मेवार अधिकारीलाई, अध्यागमनको अधिकारीलाई राखेर हामीले नेपालका बुद्धिजीवीहरू सबै डाक्टर साहब पनि त्यो प्रोग्राममा हुनुहुन्छ, 25+ समूह, हामीले पेपरै दियौँ, यो पठाऊ बाहिर भन्यौँ हामीले, पठाएन यिनीहरूले।
है। त्यसो भएको हुनाले यो भने नि मैले, यो डिजाइनमा नेपाललाई कमजोर बनाउने र धर्मयुद्धमा मुलुकलाई फसाउनका निमित्त गरिएको हो। मुस्लिमहरूलाई, नेपाली मुस्लिमहरूसँग त हामी कुरा गर्छौँ नि, चर्च र मन्दिर हाम्रो छेउछाउमै छन् नि, यतापट्टि मन्दिर छ, उतापट्टि के अरे ऊ छ, मदरसा छ, मस्जिद छ, कहाँ समस्या छ हाम्रो? आज मुस्लिमले स्वयं भन्दैछ कि हिन्दू राष्ट्र चाहियो हामीलाई भन्दैछ, अनि यो सम्मेलनले के ल्याउनु खोज्या? यो धर्म प्रचार गर्न आएको कि अनि यहाँबाट चाहिँ भारतमा हमला गर्न आएको कि होइन चिनमा हमला गर्न आएको, के गर्न आएको, के को सम्मेलन हो यो? डिक्लेरेसन के यसको? यसले के भन्यो? धर्म प्रचार गर्ने भन्यो कि के विषयमा सल्लाह गर्यो? गभर्मेन्टसँग यसको पेपर माग्यो गभर्मेन्टले? सूचना छ केही? को को आए, यिनका अनुहार के हुन्, यी कहाँबाट चाहिँ सञ्चालित चाहिँ मुस्लिमहरू हुन्, यिनको उद्देश्य के हो, धर्मै मात्र गर्ने हुन् कि के हुन्, केही थाहा छ राज्यलाई? त यस्तो गैर जिम्मेवार शासकहरूले गर्दाखेरि नै मुलुकमा युद्ध हुने हो। हिजो पनि 10 वर्षको युद्ध यिनीहरूकै कारणले भएको हो। अब जे जे यिनीहरूले युद्ध गराउँछन्, धर्मयुद्ध, मुस्लिम र क्रिस्चियनका बिचमा मारामार हुनसक्छ कहीँ पनि, किन त्यो देखियो नि, हिन्दू र मुस्लिमकै बिचमा तपाईँको नेपालमा दङ्गा हुन खोजे, गराउन खोजे। यहाँ त यी माफियाहरू जो अपराध विदेशी चाहिँ तपाईँको चाहिँ माफियाहरूसँग मिलेर देश कमजोर बनाउने अपराधीहरू यी सबै निकायमा बसेका छन् यिनीहरू। उहाँले भनेको जस्तो, या हिसाबले भनेको जस्तो यो राष्ट्रको सुरक्षा अङ्गले अब जिम्मेवार बन्नुपर्छ। भारतीय चाहिँ शासकवर्ग र भारतीय सरकारले पनि अब जिम्मेवार बन्नुपर्छ, किनकि हामीले हाम्रो देशबाट भारतको अहित हुने काम हामीले गर्न दिनु हुँदैन। उनीहरूले पालेका नेताहरू, उनीहरूले हुर्काएका नेताहरू सत्तामा राखेर अनि नेपालबाट हामीलाई असुरक्षा भयो भारतलाई हामीलाई त्यो भन्ने अधिकार भारतलाई छैन। अब हामीले स्वविवेकका आधारमा स्वाभिमानी नेपालीले, देशभक्त नेपालीले राज्य हाँक्ने जुन हाम्रो परम्परा हो, जुन थिति हो, त्यहाँ हामीले आफ्नो तरिकाले जान दिनुपर्छ भारतले। अन्यथा यो देशबाट भारतले चाहिँ हामीलाई खतरा भयो भन्छ भने उसले तारबार आफै लगाउनु पर्यो, त्यहाँ तारबार आफै लगाउनु पर्यो, नियमन उसको सुरक्षाकर्मी राखोस्, हाम्रो सुरक्षाकर्मी हामी राख्छौँ, एकजना पनि त्यहाँबाट चाहिँ बिरालो पनि नछिर्ने गरेर सुरक्षा दिन सकिन्छ। किन त्यो चाहिँ नगर्ने होइन। यो सम्मेलन गर्नका निमित्त पनि यो संविधान बनाऊ, यो नबनाऊ, यति बेला जारी गर, यति बेला नगर, यसलाई मन्त्री बनाऊ, यसलाई प्रधानमन्त्री बनाऊ भन्न सक्ने र बनाउन सक्ने भारतले यदि भारतका विरुद्ध थियो भने अनि किन अहिले यो मिडियाबाजी गरेको? फेरि यो गर्न नदिए हुन्थ्यो नि।
हुन्छ, यहाँसँग कुराकानी यति नै गरेँ। म डाक्टर साहबसँग अन्तिम जिज्ञासा मेरो, जस्तो यो जुन कार्यक्रमका विषयमा हामीले कुराकानी गऱ्यौँ, यो कार्यक्रम गर्न नदिएको भए झनै डरलाग्दो अवस्था सृजना हुन्थ्यो कि हुँदैन थियो, एउटा कुरो। अनि अर्को कुरा चाहिँ यो कार्यक्रम सम्पन्न भइसकेपछि तपाईँले सुरक्षाका दृष्टिले देखेका ती डरलाग्दा पाटा चाहिँ के हुन् भनिदिनुहोस् त।
अत्यन्तै संवेदनशील विषयमा मेरा अवधारणाको लागि यहाँले कोट्याउनु भयो, धन्यवाद। दुईटा पाटालाई म कभर गर्छु। त्यो दुई पहिलो पाटालाई कभर गर्दाखेरि संक्षेपमा एउटा इन्टरनेसनल एकाडेमिक रिसर्च भएको कुरालाई म स्मरण गर्नु सान्दर्भिक ठान्दछु। यो चाहिँ विश्वको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा केही देशहरूको चाहिँ मुस्लिमहरूको चाहिँ कन्ट्रीको देशमा त्यो एउटा रेडिकल एज भनेको आएर 35 वर्षसम्मको उमेरका मुस्लिम युवा युवतीहरूसँग 19वटा राष्ट्रको पाकिस्तान र साउदी अरब र पाकिस्तान बाहेकका अन्य 19वटा त्यहाँ युरोपियन त्यहाँ कन्ट्रीका मुस्लिमहरूसँग एउटा रिसर्च भएको थियो। त्यो केही अगाडि चाहिँ 2 महिना 3 महिना अगाडि पब्लिस भएको छ। त्यसमा एउटा के रिजल्ट आएको छ संक्षेपमा भन्दाखेरि अबका युवाहरू धर्मको नाममा राजनीति गर्नुहुन्न भनेर मुस्लिमकै समुदायका युवाहरूले अन्तर्राष्ट्रिय जगतमा बोलिराखेका छन्। त्यस्तै त्योमा आएर करिब 50% भन्दा बढ्ता युवाहरूले त्यो त्यहाँ उहाँको चाहिँ मत आएको छ रिसर्चबाट। अझ ग्लोबल एउटा स्टडीको छ, हार्वर्डले गरेको छ विश्वविद्यालयले, मलाई अहिले स्मरण आएको यहाँको वार्ताबाट, हार्वर्डले चाहिँ लास्ट इयर गरेको छ स्टडीमा विश्वको चाहिँ प्रख्यात विश्वविद्यालयबाट, त्यसमा त्यो विश्वभरिको चाहिँ समीक्षा गर्दाखेरि करिब 8 हो कि 9 हो, मलाई अलि कन्फ्युजन भयो, कम्तीमा 8%ले के गरेको छ कम्तीमा अब चाहिँ हामी राजनीतिमा यो धर्मलाई राजनीतिमा लानु हुँदैन भनेर त्यही युवा, रेडिकल युवा, त्यो सम्पूर्ण बुढापाकाले होइन, अब भन्ने भनाइ छ नि विद्वानको, a man who is not socialist up to the age of 25, he has no heart, if he will continue after the age of 35, he has no brain भन्छ। अथवा युवामा चाहिँ तातो रगत हुन्छ। मुस्लिम समुदायको तातो युवा रगतहरू त्यो भएका व्यक्तिले पनि अब चाहिँ धर्मको नाममा राजनीति नगर भनेको छ भने अब यो प्रसङ्ग रिसर्चको दुईवटा कुराको चाहिँ मैले रिसर्चको रिजल्टको आधारमा के भन्छु भन्दाखेरि नेपालमा यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ इस्लामिक सम्मेलन भनेर यो हिन्दू भूमिमा त्यहाँ आएर ल्याउने व्यक्ति को को हो, यसको छानबिन चाहिँ नेपाल सरकार र भारत सरकारले संयुक्त रूपमा गर्नु पर्यो। को हो यो विवाद ल्याउने समूह, को हो?
अथवा आयोगको चाहिँ अध्यक्ष हुन्, समिन मिया अन्सारी हुन्, अथवा अर्को व्यक्ति हुन्, अथवा हिन्दूका हुन्, अथवा आएर चाहिँ कम्युनिस्टको सरकारको चाहिँ कुनै समूह हो, यो पहिचान हुनैपर्छ। यो एउटा भारतको र नेपालको मात्र होइन, विश्वलाई चाहिँ एउटा चाहिँ इन्टरनेसनल रिलेसनमा स्वतन्त्र राज्य नेपालको चाहिँ मलाई एउटा प्रश्न चिन्ह खडा भएको छ। पटक पटक भारतले भनेको छ, उहाँले भने जस्तै नेपालबाट हामीलाई खतरा छ भन्ने, वास्तवमा नेपालबाट खतरा होइन। नेपालबाट खतरा भनेको के भन्दाखेरि पालेका किनिएका नेताहरूबाट हो। एकपटक किन्नेको मान्छे जोसुकै पनि किनिन सक्छ। त्यसैले भारतले पनि हिजोको चाहिँ छिमेकी नीति, हिजोको परराष्ट्र नीतिलाई अब 21औं शताब्दीको नीतिमा ल्याएर हाम्रो पुरानो हाम्रो भाइचारा, वसुधैव कुटुम्बकम, हाम्रो चाहिँ नदीको इतिहास, यो बागमतीको इतिहास, हाम्रो चाहिँ यो भारत होइन भरतले राज्य गरेका हाम्रो चाहिँ हिन्दू चाहिँ सनातन हिन्दूको इतिहासलाई भारतले रेस्पेक्ट गर्नुपर्छ, कदर गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, फ्रन्ट लाइनमा आएर गर्नुपर्छ। विगतबाट पाठ सिकेर हिजोबाट पश्चिमा राष्ट्रका सहयोगमा पनि माओवादीका चाहिँ जनयुद्धको नाममा आयो, आज को मरे 17,000 प्लस मारिए, कसका लागि मारिए, कसको विकास गर्न मारिए? भारतको विरुद्ध चाहिँ सुरुङ्गी चाहिँ युद्ध लड्छु भन्ने मान्छे यिनै हुन्। अहिले यिनकै सहारामा चाहिँ यिनीहरू शासनमा पुगेका छन्, यिनीहरू रित्तो भइसक्यो, एउटा पेन्डुलम भएको छ। वास्तवमा चाहिँ छिमेकी राष्ट्र चाइना र भारतले स्पष्ट कुरा बोलिदियो भने एउटा बेलुनको हावा फुस्क्या जस्तो चाहिँ यिनीहरू।
मैले यहाँलाई अन्तिम भन्दा भन्दै फेरि सोधेँ, अन्तिम जस्तो यो तपाईँले त्यो डरलाग्दो पाटो हो कि सुरक्षा चुनौती जो सृजना हुन सक्छ भनेर जे भन्नुभयो नि, त्यो ठ्याक्कै भन्नुहोस् त।
अब दोस्रो चाहिँ प्रश्न मैले दिनु, हजुर दोस्रो मैले उत्तर दिनु बाँकी छ। सुरक्षा चुनौतीमा के भन्दाखेरि राष्ट्रभन्दा माथि कोही पनि छैन। पहिलो राष्ट्र हो, पहिलो राष्ट्र हो, त्यसपछि मानवता हो। हाम्रो कुनै पनि देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डताको नाप किलोमिटरमा नापेर नापिँदैन। अमेरिका, भारत, चाइनाको चाहिँ त्यहाँ आएर चाहिँ राष्ट्रियता र अखण्डताको चाहिँ सार्वभौमताको चाहिँ तौल, वेट, मान्यता र हाम्रो मान्यता एउटै हुन्छ। त्यसमाथि साउथ एसियामा त फेरि नेपाल भनेको इतिहासदेखि स्वतन्त्र राज्य हो। यो प्रश्न यहाँ राख्दै राज्यभन्दा ठुलो कोही हुँदैन। राज्यको अस्मितामा आँच आउनु भनेको यो चाहिँ राज्यको इतिहास मेट्न खोज्नु हो। राज्यको इतिहास मेट्न खोज्यो भने हाम्रा पुर्खाले सिकाएका छन्, धेरै धेरै युद्ध, धेरै घटनामा एक हुनै पर्दछ। अन्तिम नेपालीले पनि यो आवाज उठाउनेछ। अन्तिम नेपालीले पनि खान सक्दैन, भ्यागुता पनि खानु छ भने सानैमा खाए हुन्थ्यो। नेपालको स्वतन्त्र भएर ब्रिटिसको लडाइँमा बाँचेको नेपाल हो। कसैले अब षड्यन्त्र गरे दुःख हुन्छ, विकासमा बाधा आउला, संस्कृति मासेला, सत्यमेव जयते, सत्यमेव जयते। यो देश भनेको विश्वको चाहिँ एउटा ब्रह्माण्डको चाहिँ एउटा संरचनाको बारेमा अध्ययन भएको विधाको यो देश हो। अरू धर्मको बारेमा म विरोध गर्दैन, मितिको तिथि मितिको आधारमा कान्छाइ हुन्छन्। हिन्दूका वेदका कुराहरू गर्नु अर्को त्यो प्रसङ्ग मैले धेरै धर्मगुरुले गर्लान्, म त्यहाँ गर्दैन। दोस्रो पटकको चाहिँ जुन उत्तर थियो, अब चाहिँ यसले के यो सम्मेलन भयो, यसले के कुरा ल्यायो त? सम्मेलन भएपछि के कुरा ल्यायो? सर्वप्रथम नेपालको सुरक्षा रणनीतिमा बाह्य प्रभाव छ। नेपाल सरकार जुन अहिले विद्यमान नेपाल सरकारलाई, कम्युनिस्टको सरकारलाई अरू राष्ट्रबाट हाकिएको छ, भारतलाई समेत अन्यलमा पारियो भन्ने कुराहरू प्रुभ भयो। अब भारतले बुझ्नु पर्यो, युथमा एन्टी सेन्टिमेन्ट आयो मात्रै भनेर मात्रै कुरा गरेर हुन्न। भारतले अब पुराना डक्ट्रिन छोडेर हिन्दू राज्य नेपालको संस्कार र नेपालीको चाहिँ त्यो प्रजातन्त्रलाई बचाउनको लागि गर्नुको लागि चाहिँ जसरी 2007 सालमा भारतको सहयोग, जनताको सहयोग, नेपाल त्यति बेलाको प्रहरीको सहयोग र नेपाली काङ्ग्रेस मिलेर चाहिँ आएका थियो भने अब नेपाली काङ्ग्रेस पनि बितोलिसक्यो, नेपाली काङ्ग्रेस बितोलिसक्यो, प्रजातन्त्रको मूल्य मान्यताभन्दा बाहिर गइसक्यो। को कम्युनिस्ट हो, को प्रजातन्त्रवादी हो भन्ने कुराहरू चिन्न गाह्रो भयो हुनाले अब नेपाली जनता, राष्ट्रवादी जनता, देशको सेना, प्रहरी, असल प्रशासक, असल व्यापारी, असल पत्रकारहरू मिलेर छिमेकी राष्ट्रको समर्थन हुनु पर्यो। अब छिटोभन्दा छिटो निर्णय गरेर यो राज्यलाई बचाउन सक्यो भने मात्रै साउथ एसियामा चाहिँ सन्तुलन आउनेछ। नेपालमा मात्रै होइन, साउथ एसियाको चाहिँ आएर स्टेबल हुनेछ। स्टेबल भएपछि विकास अगाडि जानेछ। अनि युरोपमा सामान बेच्न गयो भने चाइना र भारतले हामी बिचमा त हामी सेवा गर्नेछौँ। हाम्रो लागि त धेरै हाम्रो बुद्ध नलेजको हामी कोरिडोर हाम्रो चान्सेस छ, हिन्दू नलेजको कोरिडोर छ, हाम्रो पर्यटनको विकास गर्ने हाम्रो अवसरहरू छ। त्यो अवसरहरू छ नि, मोदीजीले भन्नुभएको थियो, सम्माननीय प्रधानमन्त्री मोदीजीले चाहिँ हाम्रो हाउसमा आएर हाम्रो नेताको कानमा घुसाएको शब्दहरू म स्मरण गर्दछु। हाम्रो नेताले ताली हाने त काममा ल्याएनन्, नेपाल के जवानी और पानी बहेर आयो भन्छ। वास्तवमा त्यो हाम्रो शक्ति हो, हाम्रो युवाको शक्ति हो। हाम्रो शक्तिहरू स्किल म्यान पावर बाहिर पठाउँ, त्यो युथलाई त्यति बाहिर पठाएर रिमिटेन्समा देश चलाइरहेको छ, त्योभन्दा स्किल म्यान चाहिँ म्यान पावर पठाउँ, पैसा बढी ल्याउँ। अर्को चाहिँ हाम्रो पानी बगिरहेछ, जलस्रोत हाइड्रोको चाहिँ चान्सेस छ, जलस्रोतको विकास गर्ने छ, पानी त भारतलाई पनि चाहिएको छ।
हुन्छ हुन्छ डाक्टर साहब, यहाँ आजका लागि कुराकानी यति गरौँ।
त्यसैले यो चाहिँ चुनौती आएको छ यो।
जुन समय यहाँहरूले दिनुभयो यसका लागि धन्यवाद। अनिल सर, अन्तिममा के भन्नु चाहनुहुन्छ तपाईँ?
होइन, समग्रमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालका मुस्लिमहरूले पनि बुझेका छन् होइन। नेतृत्व तपाईँ चाहे त्यो कुनै जातिको भन्नुहोस्, चाहे कुनै एउटा राजनीतिक आइडियोलोजीको नेतृत्व भन्नुहोस्, त्यो गैर जिम्मेवार छ, नेपालीले बुझ्नुपर्ने क्या। किनकि माओवादी नेतृत्वले माओवादको नाममा त यहाँ त के के गर्यो गर्यो नि होइन, के अरे लेनिनवाद, मार्क्सवाद लेनिनवाद भनेर एमाले के के गर्यो नि, अनि समाजवाद भनेर काङ्ग्रेसी भन्नेहरूले के के गर्यो नि। त्यो भएर यी कुनै पनि वाद यो मुलुक समाप्त पार्नका निमित्त चाहिँ कामयाबी भए, तर मुलुकको र नेपालीको जनउत्थानका निमित्त यी कामयाबी भएनन्। त्यसो भएको हुनाले यो प्रजातन्त्रपछि 46 पछि जुन 52मा माओवादीले हतियार उठायो, यो देशलाई युद्धको दलदलमा फसाउने माध्यमको रूपमा विदेशीहरूले यो व्यवस्थालाई प्रयोग गरेका छन्। त्यसो भएको हुनाले यो व्यवस्थाको विकल्प प्रजातन्त्रको विकल्प होइन, यो राजनीतिक यो नेता नेतृत्व जो विदेशीहरूबाट परिचालित छ, यिनीहरूको विकल्प खोजेनौँ भने यो तपाईँको यो मुस्लिम सम्मेलन भन्नुहोस् या भोलि हिन्दू सम्मेलन कसैले गरायो भने त्यो पनि हिंसाकै अर्को एउटा कारण हुन्छ। मेरो बुझाइमा चाहिँ यो हिन्दू राष्ट्र हो, अब हिन्दू सम्मेलन भयो बडा बाँच्यौँ हामी, म चाहिँ त्यसरी सोध्दिनँ, म त्यति साँगुरो घेराबाट सोच्ने मान्छे होइन। यहाँ हिन्दूहरूले पनि यहाँ ठुल्ठुला कुरा गरेर उफ्रिन थाले भने यहाँ लडाइँ हुन्छ। त्यसो भएको हुनाले यो लडाइँ गराउनका निमित्त यो राज्यका अङ्ग प्रत्यङ्गहरूले काम गरिराखेका छन्। यिनीहरूलाई निषेध गरेर अगाडि जानका निमित्त नेसनल चाहिँ सेक्युरिटी फोर्सहरूले पनि चाहिँ सोच्ने बेला आयो। र विशेष गरी छिमेकी राष्ट्र भारतले उसलाई खतरा छ कि हामी सिद्धियौँला, ऊ पनि सिद्धिन्छ नि। त्यो भएर उसले आफू नसिद्धिनका निमित्त पनि नेपालीहरूलाई आफ्ना गतिले आफ्ना बुद्धिका आधारमा हिँड्न दिनुपर्छ।
हुन्छ, यहाँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद रोहितजी, मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सामाजिक अभियन्ता तथा सशस्त्र प्रहरीका पूर्व एआइजी डाक्टर ठाकुरमोहन श्रेष्ठ र विश्लेषक अनिल योगीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।